नमस्ते नमस्ते नमस्ते, जोजोलपा।
यो
हामी चाँगुनारायण नगरपालिका वडा नम्बर 9 वडा कार्यालय ताथली भक्तपुरबाट हजुरहरूलाई हृदयदेखि स्वागत छ।
अर्थ सम्मान
आज हामी यहाँ जोड्दैछौँ परम्परागत खुल्ला बाँसुरी प्रतियोगिताको चाँगुनारायण नगरपालिका।
हुन्न भन्ने हाम्रो विश्वास रहेको छ। यस क्रममा मञ्चासनलाई जोड्न गइरहेको छु। म चाँगुनारायण नगरपालिका वडा नम्बर 9 का वडा सचिव आदरणीय सपना श्रेष्ठज्यूलाई म मञ्चमा उहाँलाई आमन्त्रण गर्दछु।
हेलो, अल the best है।
मञ्चासनलाई म समय समयमा जोडी नै रहनेछु, अहिले पनि त्यही क्रममा रहेको छु। यस क्रममा मैले यहाँ देखिरहेको छु, सम्पूर्ण आदरणीय व्यक्तिहरू देखिरहेको छु, सम्मानीय व्यक्तिहरू देखिरहेको छु, सबै सम्मानयोग्य आदरणीय व्यक्तिहरू नै हुनुहुन्छ। त्यो मध्येमा पनि हामीले एउटा निश्चित सीमा रहन्छ नै। त्यस क्रममा म मञ्चासनको निमित्त आमन्त्रण गर्न चाहन्छु आदरणीय पाटन विज्ञान प्रतिष्ठानका निर्देशक आदरणीय प्रकाश चन्द्र खड्काज्यूलाई, उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु। र यसै गरी म मञ्चमा आमन्त्रण गर्न चाहन्छु आदरणीय देवी माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्रबहादुर भुयाज्यूलाई। त्यसै गरी गणेश माध्यमिक विद्यालयकी प्रधानाध्यापक लक्ष्मी कार्कीजी, एसएस सदन सेकेन्डरी स्कुलका प्रधानाध्यापक प्रदीप थापाज्यू, त्यसै गरी डाँडाबाली आधारभूत विद्यालयका प्रधानाध्यापक विष्णुनारायण प्याकुज्यू, त्यसै गरी खैरोका आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय सत्यप्रसाद प्रधानजी। मञ्चासनको क्रममा हामीले जोडी नै रहेका छौँ। म अब यथास्थानमा मञ्चासनको निमित्त अनुरोध गर्न गइरहेको छु। यस क्रममा म देवी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रतिनिधिलाई म यथास्थानमा आसनको निमित्त अनुरोध गर्दछु। यसै गरी सयपत्री बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय हरिगोपाल बासुकलाई देखिरहेको छु। म उहाँलाई यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसै गरी चौरोल कृषि बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट प्रतिनिधि आइरहनु भएको देखिरहेको छु। कृपया म यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी सोलिन्चा कृषि तथा कृषि बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रतिनिधिज्यू, यसै गरी सिन्धिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका आदरणीय कोषाध्यक्ष अर्जुन प्रसाद सुवेदीज्यूलाई यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी ताथली बचत तथा ऋण सहकारी संस्थाका प्रतिनिधिलाई पनि म आसन ग्रहण यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। माझी भैरव बचत तथा ऋण सहकारी संस्थाका प्रतिनिधि, प्रगतिशील नालाछाप महिला बचत सहकारीका प्रतिनिधिज्यू, वनमाला उत्थान बहुद्देशीय सहकारी संस्थाका प्रतिनिधिज्यू, पञ्चकुमारी बहुद्देशीय सहकारी संस्थाका प्रतिनिधिज्यू, पौरखी साकोसका प्रतिनिधिज्यू, सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसै गरी हामीले यो कार्यक्रम हाम्रो मात्र होइन, यो सम्पूर्ण ताथलीवासीको हो। यो ताथलीमा सक्रिय सम्पूर्ण सङ्घ संस्था समूह अनि सम्पूर्ण व्यक्तिहरूको यो कार्यक्रम हो, किनभने यो कार्यक्रम ताथलीको गौरवको कार्यक्रम हो, यो कार्यक्रम हाम्रो पहिचानको कार्यक्रम हो, यो कार्यक्रम हाम्रो एउटा इतिहासको कार्यक्रम हो। यसैले सम्पूर्णको अपनत्व हुने किसिमले हामीले सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा आमन्त्रण गरेको जानकारी तपाईँहरू समक्ष म गराउँदछु। यथास्थानमा आसन ग्रहणको निमित्त म ताथली स्वास्थ्य चौकीका इन्चार्ज हरिनारायण प्रसाद शाह हुनुहुन्छ। उहाँ सायद कृपया बाहिर हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ, हेल्प डेस्कमा हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झेँ। अनि यसै गरी कृषि सेवा केन्द्र, पशुपक्षी सेवा केन्द्रका आदरणीय शाखा आदरणीय केन्द्र प्रमुखहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसै गरी हामी सामु नेपाल रेडक्रस सोसाइटी ताथली उपशाखाका सभापति आदरणीय घनश्याम खड्का मैले देखिरहेको छु। म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। हामीले आमन्त्रण गरेका केही सङ्घ संस्थाहरू समूहहरूको नाम मैले यहाँ तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। यस क्रममा ताथली बालगृह, यसै गरी काठमाडौँ क्यान्सर सेन्टर, भक्तपुर इँटा व्यवसायी सङ्घ, इथाचा टोल विकास संस्था, सुनदेवी खानेपानी उपभोक्ता समिति, इथाचा खानेपानी उपभोक्ता समिति, सिनपा टोल विकास संस्था, एकाटोल टोल विकास संस्था, माझीभैरव टोल विकास संस्था, ताथली बृहत खानेपानी उपभोक्ता समिति, विन्ध्यवासिनी खानेपानी उपभोक्ता समिति, फैडोका खानेपानी उपभोक्ता समिति, नालाछाप खानेपानी उपभोक्ता समिति, चापाटोल खानेपानी उपभोक्ता समिति, हाँडीगाउँ खानेपानी उपभोक्ता समिति, अनि यसै गरी एभरेस्ट फ्लोरिकल्चर प्रणाली, रश्मि फ्लोरिकल्चर प्रणाली र यसै गरी विभिन्न युवा समूहहरू, युवा समाजहरूका प्रतिनिधिहरूलाई पनि हामीले आमन्त्रण गरेको जानकारी तपाईँहरू समक्ष गराउँदछु। र विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूलाई पनि हामीले यो कार्यक्रममा आमन्त्रण गरेका छौँ। यसै गरी विभिन्न माध्यमबाट सामाजिक सञ्जालहरू मार्फत हाम्रो यो कार्यक्रमलाई अझ सुन्दर बनाउनको लागि अनि यसै गरी प्रचार प्रसारमा आफ्नो अमूल्य योगदान दिइरहनुभएका आदरणीय व्यक्तिहरूलाई पनि हामीले आजको यो कार्यक्रममा आमन्त्रण गरेको जानकारी गराउँदै आजको यो कार्यक्रम हाम्रो भातगाउँ टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको तपाईँहरू समक्ष जानकारी गराउँदछु। हामी सामु हाम्रो कला संस्कृतिका आदरणीय सत्य सम्मेलन उपाध्याय शर्मा हुनुहुन्छ। उहाँ प्रत्यक्ष प्रसारण उहाँले पनि गरिराख्नु भएको जानकारी तपाईँहरू समक्ष दिन चाहन्छु। उहाँलाई पनि म स्वागत गर्दछु र यस क्रममा मञ्चमा आमन्त्रण गर्न चाहन्छु म चाँगुनारायण नगरपालिका पर्यटन शाखाका आदरणीय मीरा तिमिल्सिनाज्यूलाई म उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। हामीसँग यो ताथलीमा 5वटा विद्यालयहरू अहिले सक्रिय छन्। उहाँहरूको योगदान अतुलनीय छ। उहाँहरू
जोन आएको छ।